क्याम्पमा पुगिन्छ। 4 नम्बर क्याम्पको तपाईँको चाहिँ अलिकता 100 मिटर यताबाट हामीले लास देख्न सुरु हुन्छ। लासहरूको कन्डिसन त्यो देख्दाखेरि कोही मान्छेहरू त्यहाँ फेन्ट भएको, कोही मान्छेहरू त्यहाँ पागल भएको, कोही मान्छेहरू चाहिँ त्यहीँबाट फर्केको चाहिँ देखिन्छ कि 4 नम्बर क्याम्पबाट। अनि जब 4बाट हामी चाहिँ राति फेरि अब समिटको लागि टपमा जाने भनेर सुरु गरिन्छ। जब 8500 मिटर जानुहुन्छ, 8500 600 मिटर जस्तो, त्यहाँनिर दुई तिनवटा यस्तो कठिनाइ छ। त्यसलाई चाहिँ हिलारी स्टेप भन्छ त्यसलाई। हिलारी स्टेपनिर चाहिँ तपाईँको के छ भन्दाखेरि मान्छेको टाउकोमा टेकेर चाहिँ तपाईँ जानुपर्ने हुन्छ। चस्मा लगाएको छ, हेलमेट लगाएको छ, यसरी हात माथि छ, अनि तल हेर्दाखेरि तपाईँ सिधै 2 नम्बर क्याम्प देख्नुहुन्छ, त्यहाँ केही छैन संसार। तपाईँ योभन्दा तलको भागले कामै गर्दैन कि, जस्तो मेरो चाहिँ योभन्दा तलको भागले कामै गरेन कि। अबको स्थितिमा चाहिँ तलको काहेर लाग्दो त्यो भिड हेर्दाखेरि अनि मान्छे झुन्डिएको छ हेर्दाखेरि, अनि मान्छेहरू कोही रोइरहेछन्, कोही त्यहाँ अब मर्छु भनेको छ, कोही के भनेको छ, त्यो सबै इत्यादि हेर्दाखेरि म पनि यस्तै हुन्छु कि है भन्ने जस्तो डर लाग्छ कि मान्छेलाई। मलाई पनि त्यस्तै लागेको थियो। अनि एक एक क्षण, एक एक तपाईँको चाहिँ त्यो हिलारी स्टेपदेखि माथि टपसम्म म लगभग लगभग 25 मिनट जस्तो म रोँदै गएँ मजाले। भन्नाले अब मेरो जिन्दगी पनि यति हो कि, म यसरी मर्छु कि होइन, अथवा त्यस्तै त्यो मान्छे जस्तै म क्र्याक हुन्छु कि भन्ने जस्तै खेलेको खेलै खेलेको खेलै भने, तर मेरो माइन्ड चाहिँ यो चिजलाई फेस नगरी माथि टुप्पामा पुगिँदैन भन्ने थियो। जे होस्।